दर्शकवृन्द, आज बक्स अफिसमा आबाट आमाले 61 दिन, धुरन्धर 2 द रिभेन्जले 14 दिन, त्यसै गरी हामी तीन भाइले 6 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनै फिल्मको आजको सोच काउन्ट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा संवाद निर्देशन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन् भने चन्द्र पन्तलाई संवाद लेखनमा अभिमन्यु निरबी र अमर नेउपानेले सघाएका हुन्। माघको 16 गते 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 61औं दिनमा पनि 5वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 60 दिनमा नर्मल्ली पनि 13 करोड 11 लाख 50 हजार माथिको व्यापार गरेको थियो। आज प्राप्त गरेको 61औं दिनको सोमा पनि लगभग 8 देखि 10 हजार हाराहारीको कमाई गरेको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। यस वर्षको दोस्रो सर्वाधिक कमाउने र पल शाहको करियरको सर्वाधिक कमाउने फिल्म बनिसकेको छ। अब कुरा गरौँ चलचित्र धुरन्धर 2 द रिभेन्जको। आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको स्पाई थ्रिलर जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले रणबीर कपुर, सञ्जय दत्त, सारा अर्जुन, राकेश बेदी, आर माधवन, अर्जुन रामपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जियो स्टुडियोज र B62 स्टुडियोजको ब्यानरमा निर्माण भएको फिल्ममा आदित्य धर र लोकेश धर र ज्योति देशपाण्डेको लगानी थियो। यो फिल्म पहिलो दिन 19 मार्चबाट विश्वव्यापी रूपमा प्रदर्शनमा आएको थियो। नेपालमा पनि 325वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज बक्स अफिसमा 14औं दिनमा पनि नेपालमा 238वटा सो होल्ड गरिरहेको छ, जुन चान्चुने कुरा भने होइन। यो फिल्मले बक्स अफिसमा विकास बोर्डका अनुसार सुरुवाती 11 दिनमै नेपालमा 10 करोड 55 लाख हाराहारीको कमाई गरेको थियो। हिजो आफ्नो प्रदर्शनको 13 दिनमा यो फिल्मले नेपालमा नर्मल्ली पनि 11 करोड माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको आज प्रदर्शनको 14औं दिन थियो। फिल्मले आज बुधबार कतिपय डिल्डे भएका हलहरू हाउसफुल पनि गरेको थियो। फिल्मले आज नर्मल्ली पनि बक्स अफिसमा 20 देखि 30 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। नेपालभित्र यो फिल्म नेपाल ल्याउनको लागि झन्डै 2.5 देखि 3 करोड भारु खर्च भएको बुझिएको छ। यानि कि यो फिल्म 4 करोड 80 लाख नेपाली रुपियाँमा नेपाल भित्रिएको हो। अब 20 लाख रुपियाँ जति त हलसम्म पुर्याउँदा खर्च हुन्छ नै, यानि कि वितरकले नेपालको हलसम्म पुर्याउँदा यो फिल्मका लागि नेपाली 5 करोड खर्च गरेका छन्। अब निर्माताको गोजीमा झन्डै 5 करोड पुग्न भने यो फिल्मले नेपाली बक्स अफिसमा 17 करोडको कमाई गर्नुपर्ने हुन्छ, किनभने विदेशी फिल्मको हकमा नेपालमा 33% कर रहेको छ। बाँकी रहेको 33.5 र बाँकी रहेको 33.5 हलवाला र वितरक बीच बाँडफाँड हुने गर्दछ। अब दोस्रो हप्तामा त झन् विदेशी फिल्मको हकमा झनै निर्माताको गोजी यानि कि वितरक नेपाल ल्याउने वितरकको गोजीमा अझै कम रकमहरू सेयरहरू कम हुने गर्दछ। त्यसै कारणले फिल्मको कमाईलाई हेर्दाखेरि यो फिल्मले 17 करोड कमाउन भने गाह्रै पर्ने हो कि जस्तो पनि देखिएको छ। भारत र विश्वव्यापी हुने यो फिल्मले बक्स अफिसमा खतरनाक कमाई गरिरहेको छ। अब कुरा गरौँ चलचित्रको भारतीय कमाईको बारेमा। यो फिल्मले सुरुवाती 12 दिनमा भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 892 करोड 30 लाखको गरेको थियो, जसको ग्रस कलेक्सन 1053 करोड भारु हुन्छ। फिल्मले 12 दिनमा विदेशी मुलुकबाट 353 करोडको कमाई गर्दै सुरुवाती 12 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 1406 करोडको गरेको थियो। हिजो 13औं दिन फिल्मले अल इन्डिया नेट कलेक्सन सबै भाषाबाट 28 करोड 20 लाखको गर्यो, जसको ग्रस कलेक्सन 33 करोड 25 लाख भारु हुन्छ। फिल्मले 13औं दिनमा बक्स अफिसमा हिजो पनि विदेशी मुलुकबाट 8 करोड 25 लाखको ग्रस कमाई गर्दै हिजो मात्रै वर्ल्ड वाइड ग्रस कलेक्सन 41 करोड 50 लाख भारुको गरेको थियो। फिल्मको आज 14औं दिन हो। आज फिल्मले अर्ली इस्टिमेट आँकडाको हिसाबले पाँचवटै भाषाबाट अल इन्डिया नेट कलेक्सन 23 करोड 50 लाखको गर्दैछ, जसको ग्रस कलेक्सन 27 करोड 75 लाख भारु हुन्छ। फिल्मले आज विदेशी मुलुकहरूबाट 6 करोड 75 लाखको ग्रस कमाई गर्दै आज 14औं दिन पनि वर्ल्ड वाइड ग्रस कलेक्सन 34 करोड 50 लाखको गर्न सक्ने देखिरहेको छ। यसैका साथ चलचित्र धुरन्धर 2 द रिभेन्जको सुरुवाती 14 दिनको अल इन्डिया यानि कि सबै भाषाको नेट कलेक्सन कर कटाएर 944 करोड हुन्छ भने जसको ग्रस कलेक्सन करसहित जोड्दा 1114 करोड यानि कि 1114 करोड हुन्छ। फिल्मले सुरुवाती 2 हप्तामा विदेशी मुलुकहरूबाट 368 करोडको ग्रस कमाई गर्दै सुरुवाती 2 हप्ता यानि कि 14 दिनमा world wide gross collection early estimate आँकडाको हिसाबले 1482 करोड यानि कि 1482 करोड भारुको गरिरहेको छ। झन्डै 280 देखि 300 करोड भारुको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र हामी तीन भाइको। मधुसूदन भट्टराईको।
कथा तथा निर्देशन रहेको फिल्ममा शिवम अधिकारीको पटकथा तथा संवाद छ। फिल्ममा हामीले विनोद नेउपाने, लक्ष्मी बर्देवा, कुशल विष्ट, आसना गिरी, जानवी बस्नेत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। प्रसिद्धि सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा त्रिरत्न श्रेष्ठ र मनोज श्रेष्ठको लगानी छ। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म चैतको 13 गते पहिलो दिन लगभग त देशभरि 55वटा सोका साथ प्रदर्शनमा आएको थियो। आज छैठौँ दिन फिल्मले जम्मा 10वटा सो प्राप्त गर्यो। यो फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनलाई छोड्ने हो भने यता केही हजारको मात्रै कमाई गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार हिजो 5 दिनमा 2,70,000 हाराहारीको कमाई गरेको छ। आज छैठौँ दिन प्राप्त गरेको सोमा पनि 2-3 हजारको मात्रै कमाई गर्दै 6 दिनमा जम्मा 2,20,000 सम्मको मात्रै कमाई गरेको अर्ली इस्टिमेट आकलन छ। यो चलचित्र बक्स अफिसमा अलरेडी बिगेस्ट डिजास्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।